प्लान शुक्लाफाटा वन्यजन्तु आरक्षण घुम्ने अनि बाघलाई नमस्ते भन्ने।
आज शुक्लाफाटा नेसनल पार्कमा लाइफमै फर्स्ट टाइम चितुवा देख्यो।
ल, यो के को रे यो?
त्यही भएर म हिँड्नु भनेको
यो यसो पन्जा देख्दाखेरि त यति ठुल्ठुलो बाघको होला जस्तो।
कति फिटको उचाइको?
लगभग
ओहो यार, भयङ्कर छ त यो त।
त्यहाँ हेर्नु।
5 फिट त नभन।
ओहो।
6 फिट 7 फिट होला।
तर 5 फिटभन्दा अलि ठुलो चाहिँ होला।
मेरै त्यो महारानीको बुढा हो के हो?
त्यहाँसम्म।
दाइ, ठाकुर दाइ, महारानीको बुढा हो?
होला।
यो चाहिँ सिद्ध प्रसाद हो। सिद्ध प्रसाद ठुलो रहेछ। नारायण प्रसाद सिद्ध प्रसाद ठुलो रहेछ। बजेल बजेल भेट्यो, बजेल ल। है बजेल भेट्यो। एउटा कहाँ पेट ठुलो रहेछ है।
Hello, good afternoon guys. Welcome to my another daily vlog. आज चाहिँ हामी शुक्लाफाटा जङ्गल सफारीमा जाँदैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो डोलजी, यहाँ हुनुहुन्छ हाम्रो हाकिम साहब। हेलो।
हेलो।
के छ आजको प्लान?
आजको प्लान शुक्लाफाटा वन्यजन्तु आरक्षण घुम्ने अनि बाघलाई नमस्ते भन्ने।
Welcome sir, तपाईँलाई पनि स्वागत छ आजको भ्लगमा।
सर कस्तो हाफ प्यान्ट लाएर आउनुभयो यार, म अहिलेसम्म लगाइसकेँ। कहाँ म घरै छ सर।
त मास्क पनि हो।
त्यहाँनिर चाहिने।
Thank you sir. ल, टोलीहरू पनि आइसकेको छ, स्वागत छ तपाईँहरूलाई।
आजको जङ्गल सफारीमा। हेलो, अनि तपाईँ नजाने भन्नु होइन? के छ
जाने
जाने रे लालजी? ल जाउँ जाउँ, उयो पारी जाउँ। तपाईँ भित्र बस्नुहुन्छ? तपाईँहरू भित्र बस्नुहुन्छ?
रवि सर।
हजुर।
खुसी लागेको छ सर आज सफारीमा जानु पाउँदा।
ओके, भित्र जानु तपाईँहरू।
अब छेउको नमिठो बिचको मिठो भन्छन् क्या, छेउमा बस्ने कि क्या?
छेउमै बस्ने हो।
ल बस्नु बस्नु।
चस्मा लगाएको पोल्ला जस्तो छ त। खोइ त मदन सर, मदन सर आउनु भएन नि त।
टोपी कतिवटा हो?
ल हाम्रो टोलीहरू चाहिँ लाग्यो है त। अब हेलो आज कमरेड कता गयो?
हेलो,
टोपी किन्न।
टोपी किन्न।
ओहो, यो घाममा त।
ल है त,
भक्सरको थियो।
हामी काकालु मार्टमा आउँदैछौँ। हामी थोरै एउटा सपिङ चाहिँ गर्न लागिरहेछौँ होइन। के के आज हाम्रो सपिङ लिस्टमा के के छ sir?
Coke, Sprite,
Coke,
Sprite, lemon, रन्दाना,
lemon, फरन्दाना,
अलिकति अगाडि, अलिकति अगाडि, उयो काकालु मार्ट अगाडि,
अनि
स्प्राइट
जेब्रा क्रसिङ अगाडि।
के अरे दाँदै
स्प्राइट पनि हो है।
बस।
भयो।
पानी पनि किन्नु पर्यो होला नि त।
भयो। पानी मेरो लागि चाहिँ रेड बुल, किनभने म केही खान्न नि त त्यस्तो चिजहरू।
रेड बुल।
ल है त। अह पैसा त लिन्थेँ के अरे।
ल छिटो छिटो गरौँ है।
ल
ल के के लाने?
फुरुमदाना
सर क्याप मिल्छ मिल्दैन है?
कहाँ? यहाँ त मिल्दैन।
यहाँ मिल्दैन। एउटा स्प्राइट, कति स्प्राइट?
स्प्राइट दुईटा।
एकदम चिसो छ। यो त सानो छ त, 1.5 लिटर मात्रै।
यो त 1.5 लिटर भन्छ सर।
त्यो लालजी ऊ पनि गरौँ न, यो प्लास्टिक ग्लासहरू पनि गरौँ न, प्लास्टिक या पेपर ग्लास दिनु भने ठुलो ठुलो चिसो खानालाई।
प्लास्टिक।
हजुर। नाइफ पर्दैन।
ठुलोमा स्प्राइट छैन?
जम्बोमा 2.5 लिटरमा।
जम्बोमा?
हेलो,
ऊ त्यो सफारी गाडीसम्ममा।
सफारीसम्म? ल ल, तपाईँलाई भाडा लाग्छ है 50 रुपियाँ।
हामी 43-44 डिग्रीको गर्मीमा होइन, शुक्लाफाटा जङ्गल सफारीमा, डेजर्ट होइन, जङ्गल सफारी, जङ्गल सफारीमा जाँदैछौँ।
डेजर्ट सफारी।
गाडी चाहिँ अगाडि आइपुग्यो। हामी चाहिँ अहिले पानीपुरी होइन, कोल्ड ड्रिङ्क्सहरू लिएर आएको। डोल भाइले फोन गरेँ फेरि यार, भिडियो बनाइरहेको यार।
ल
शुक्लाफाटा जङ्गल कटेज पो हो। ल हामी चाहिँ अब जङ्गल सफारी जाँदै हो।
यो हो नि त, कतिमा लिनुभयो?
ल बसौँ सर, बसौँ।
सस्तो कहाँ लगाउँछ
ल अघिसम्म त इन्डियन टुरिस्ट भनेको अब कुन देशको टुरिस्ट छ खै पत्याउन गाह्रो भयो।
साउथ अफ्रिकाको हो।
इन्डियन
South Africa.
ल यो
ल
ल है ल
गरमलाई काट्ने चिज चाहिँ यो मात्र है।
ल
त्यसो एउटा एउटा छोडेर हानौँ न। नवीन सर।
ल, मेरो भाग होइन त।
तपाईँको भाग,
यो मेरो भाग,
यो मेरो भाग,
यस्तो हान्नु न।
ल है भुल्के भुल्के।
यो
अह 44 डिग्रीको घाममा होइन त रोयल शुक्लाफाटा जङ्गल सफारी गर्न जाँदैछौँ हामी विथ म्याक्स टाइगर होइन,
not Max Tiger, it's extreme extreme energy drink.
A extreme पो हो, तर म्याक्स टाइगरसँग टाइगर भेट्न जानलाई भन्नु लाग्यो। ओहो तातो हावा आयो त।
लु आयो लु, ल यसरी चियर्स चियर्स चियर्स।
चियर्स।
हो यार, मलाई गर्छ यार।
लाल सर ठिक छ नि?
तपाईँ मुखमा हाल्नुहुन्छ कि कता हाल्नुहुन्छ? सबै मेरो झट पर्यो।
ओहो मोबाइल तात्छ होला हौ यसमा त।
ए सर, आज चाहिँ शेरहरूसँग हात मिलाउन जाँदैछौँ हामी।
आहा,
ल
अहिले बन्द गरौँ है।
बन्द गरौँ
ल अहिले पछि बाघ भेटेपछि बाघको भिडियो आउँछ।
अगाडि।
ल है जङ्गल सफारी जाँदै।
ल आज चाहिँ म मेरो एकजना शेर मित्र छ महाराजा होइन, उसको श्रीमतीलाई चाहिँ नेपाल सरकारले समातेर चाहिँ सदर चिडियाखानामा पुऱ्याएर एकदम डेस्परेट छ होइन। ऊ चाहिँ आफ्नो प्रिय पत्नीलाई चाहिँ मिस गरिरहेको छ। त्यस कारणले गर्दा उसलाई हौसला प्रदान गर्नको निम्ति म एक्सट्रिम एनर्जी ड्रिङ्क खाएर ह्यान्डसेक गर्न चाहिँ जाँदैछु। म ह्यान्डसेक गरेको भिडियो म तपाईँहरूलाई बादमा देखाउने छु है त। Okay, see you there.
ए उडा उडा यार, उडा। ल हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आइपुग्यौँ। यही हो स्वागतद्वार। अब यहाँ टिकट काट्छौँ हामी। टिकट काटेर त्यसपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा हामी प्रवेश गर्छौँ।
है मान्छे हेर्दैछन् है ल छिटो टिकट काटौँ त। ल
त झ्यापझुप काटिहालौँ त, काटिहालौँ काटिहालौँ।
तपाईँको जङ्गली जनावरले तपाईँलाई कुनै अट्याक गर्यो भने त्यसको लागि अब बिमा हुन्छ नि त। तपाईँ त अनुमति लिएर जानुभएको छ नि त।
हामीले चाहिँ गर्नु मिलेन, हाम्रो तर्फको भयो भने
यो अनुमति पत्र हो नि त, त्यही पनि बिमा टाइपकै हुन्छ, 10 लाखसम्मको हुन्छ यसको।
तर त्यस्तो के हुँदैन। मैले गएर चाहिँ
केही हुन्न, अहिलेसम्म केही भएको छैन।
कति
3500 हुनुपर्ने हजुरको।
3500 पाउन्ड ल मैले हजुर चाहन्छु नि त।
हजुर, 500 छैन हजुरसँग? 500 छैन?
हाम्रो कहाँ कहाँबाट हुनुहुन्छ त बताइदिनुहोस् न तपाईँले। होइन, यता हाम्रो गाइड चाहिँ उहाँ हुनुहुन्छ नि त, क्याप्टेन आजको।
ल भूकम्पको केन्द्रबिन्दु बारपाकको एकजना, त्यसपछि थरुहटको लडाइँ हुने ठाउँ टिकापुरको एकजना, अनि त्यसपछि
दुईजना, टिकापुरको दुईजना।
ए दुईजना, अनि एकजना त्यो के अरे गोर्खाली सेनामा भर्ती हुने ठाउँको लिम्बू
ठाउँ त फेरि
त्यो चाहिँ मै हो है, मै हो।
पाँचथरको एकजना उहाँ नै हो, अनि भक्तपुरको नेवार एकजना है उहाँ एकजना, अनि रौतहटको 2 नम्बर प्रदेशको एकजना मगर, होइन म हेटौँडा हेटौँडा
नेवार भन्नेहरू यहीँ हुन्छ। डन।
मकवानपुर।
मकवानपुरको, अनि एकजना चाहिँ यता बेलौरीको, अनि एकजना नेपालगञ्जको, अनि दुईजना है।
अनि उता कुदा गर्दो रहेछ, हेर्न आउँदैन रहेछ।
ल कता दुईजना लेडिजहरू चाहिँ चरा हो रकेट रङ्गो भन्ने
बोकेर हो। यो चाहिँ
भनेपछि अहिले यतिकै रफ्तारमा जाने यता चाहिँ।
ल अब यो स्पिडमा हामी जाँदैछौँ।
हामी अहिले चाहिँ अब यो तपाईँको 24-25 किलोमिटर चाहिँ राउन्ड गर्छौँ।
ए
48, 24 जुन 48 जस्तै भइहाल्यो, त्यही 50-55को हाराहारीमा हुन्छ। त्यो चाहिँ 3 देखि 4 घन्टा लाग्छ। अब त्यसमा हामी अब त्यही 7 बजे जसरी पनि आउट हुनुपर्छ, 7 बजेको टाइम छ।
ए ल ठिक छ, ओके ल ठिक छ,
ताल अहिले चाहिँ तालहरू हुँदै
वरिपरि हेर्नुहोस् है, वरिपरि
तालहरूमा चाहिँ अब अहिले दिउँसो कुनै ठुलो जनावर अब तपाईँको गैँडा भयो होइन, बाघै भयो, भेटिन सक्छ।
सक्छ हो।
त्यसरी चेक गर्दै हेर्दै जाने।
अनि अलिक अलिक अलि सायद अलिक अलिक चिसो हुँदै गयो भने, अलि साँझ हुँदै गयो भने फाँटमा पुग्ने। फाँटमा चाहिँ बाह्रसिँगे, यहाँको फेमस जुन बाह्रसिँगे हो, संसारकै सबभन्दा बढी ठुलो झुन्डमा देखिने 1200को झुन्ड देखिन्छ।
1200 देखिन्छ है।
र अब आज तत्काललाई नदेखिएन त्यो फरक कुरा हो, मौसम अनुसारको पनि हुनसक्छ होइन, तर पनि देखिन्छ होइन।
फरक कुरा हो।
त्यो चर्नलाई निस्किन्छ अनि त्यो
दाइ मेरो साथी हो है। यदि आज तपाईँले मलाई त्यो मेरो साथीसँग भेट गराएर चाहिँ ह्यान्डसेक गराइदिनु भयो भने चाहिँ म तपाईँलाई आज विशेष पानी खुवाउने वालामा छु।
विशेष
मैले विशेष गरी तपाईँलाई भनेर मैले 3 बोतल ल्याएको छु विशेष पानी।
बाहिर खुवाउनु होला, भित्र खुवाउन पाइएन।
अनि म भने होइन होइन, त्यो त भनिहालिन्छ त।
होइन, फेरि भिडियो अपलोड गर्नु पनि।
पानी भन्नाले अब सुँगेर बेहोस हुनेवाला कि पसिना बगेर पानीको जुन कमी भएको हुन्छ नि, त्यो स्पेसल पानी
सिधै भन्ने अल्कोहलभन्दा बाहेक,
असल तरिकाले भनिदियो
संसारमा तपाईँभन्दा असल त को छ र है यो दुनियाँमा, होइन?
अब हल्ला नगर भाइ, चरा पनि नभेट्टेला हल्ला गऱ्यो भने।
हो, हाम्रो हामी अब ध्यान गरेर अब शुक्लाफाटामा चाहिँ अब त्यो बाह्रसिङ्गे, हात्ती, गैँडा, बाघ लगायतको 57 प्रजातिको जनावरहरू, मेमल्सहरू छ,
हो, बाघ देख्यो भने हल्ला गर्ने होइन साथीहरू। हो ल, कति चाहिँ कति
हजुर।
57 प्रजातिको छ। अब हामी हेरौँ कतिको प्रजातिहरू देखिन्छ होइन।
त्यो चितवनको भन्दा धेरै हुन्छ यहाँ
क्षेत्रफल भन्नुभयो कि जनावरहरूको यस्तो छ, त्यहाँको पनि लगभग त्यही नै होला, केही दुई चारवटाको घटी बढी हुन्छ होला।
जनावर।
तर अब चितवन बर्दियाको चाहिँ अलिकति चाहिँ यो के अरे क्षेत्रफलको हिसाबले उनीहरू चितवन बर्दिया ठुलो हो, 3 गुणा नै ठुलो हो। 900 चितवनको 932 स्क्वायर किलोमिटर, बर्दियाको 961 स्क्वायर किलोमिटर, शुक्लाको चाहिँ 305 वर्ग किलोमिटर मात्रै हो। तर हाम्रो चाहिँ शुक्लाफाटामा चाहिँ घुम्ने ठाउँ अलि टाढा छ, 24-25 किलोमिटरभित्र जानुपर्ने हुने हुनाले केही सङ्ख्यामा जनावरको घटी बढी होला, तर तराई क्षेत्रमा पाइने चाहिँ लगभग जनावरहरू चाहिँ पाउँछ।
यसमा तपाईँहरूले हेर्दै गर्दाखेरि अजिङ्गर देख्नु भएको छ?
अजिङ्गर देखिन्छ नि, किन नदेखिनु, अजिङ्गरहरू भेटिन्छ।
देखिन्छ। अजिङ्गर त सबभन्दा डेन्जर।
अजिङ्गरहरू, सर्पहरू, कोब्रा होइन, तपाईँको करेत सर्पहरू होइन।
ल त्यसो भने अहिले हामी हेर्दै गएपछि कुरा गरौँला है फेरि। ल हुन्छ, ल ल त अब ल।
अहिले हामी साल मजगाउँबाट जङ्गल सफारी सुरु गरेका छौँ शुक्लाफाटा नेसनल पार्कमा। अहिले हामी साल फोरेस्टमा छौँ। साल फोरेस्टमा अहिले तत्कालको स्थिति 2:30 भएको होला होइन टाइम। अनि यति बेला अब चर्को गर्मी छ यो जेठको महिनामा। यो सालको जङ्गल हुने हुनाले अलि हाई एरिया हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ जनावरहरू यो एरियामा अलिक कम छ, किनकि कोचो एरिया भयो अनि गर्मी छ, भए पनि शीतल ठाउँमा बसेको होला, जतिलाई निस्किया छैन अहिले। अनि अहिले चाहिँ यो डाउन एरियातिर अलि शीतल ठाउँ, पानी भएको ठाउँतिर जनावरहरू छन्। त्यही भएर मैले चाहिँ अब अहिले चाहिँ नआत्तिनु होला, बिस्तारै चितलहरू, बाह्रसिङ्गेहरू होइन, अरू जनावर देखिन्छ।
हामी आत्तिया छैन, म पनि आत्तिया छैन, मलाई पुरा
तर यसमा लाग्छ भन्ने हो।
माध्यम त धेरै नै हुन्छ होइन, कहिलेकाहीँ उनीहरूले नै आफूले नै अब कुनै क्षेत्रहरूलाई, अब घाँसे मैदानहरूलाई अब तपाईँ क्लिन गर्नु पर्यो होइन, त्यो आगो नियन्त्रण गर्न नसके पनि कहिलेकाहीँ सर्छ। अब कुनै न कुनै माध्यमले त सर्छ नै, मानव कुनै गाउँलेहरूले नै कुनै एउटा ठाउँमा आगो बालिदियो भने होइन, त्यो सल्केर चाहिँ जतासुकै पनि जान्छ होइन। अब धेरै माध्यमहरू छ होइन, तर चाहिँ अब यो आगोलाई नर्मली हरेक वर्ष लाग्ने हुनाले अब धेरै सिरियसली
होइन, त्यो तपाईँहरूले गरिहाल्छ, स्लो गरिहाल्छ, उनीहरूलाई डिस्टर्ब गर्नै हुँदैन।
ऊ आफै स्लो गर्ने हो, ऊ आफै
हल्ला चाहिँ नगर्ने है साथीहरू, गरिहाल्नुहुन्छ मेरो साथीहरू, म डिस्टर्ब गर्दैन खिच्न।
यो छायामा
चलु चलु।
होइन, उहाँले साइन दिनुहुन्छ।
कति धेरै छ हौ।
त्यहाँ बसेको छ है।
यो चाहिँ चितल हो है, बुट्टा भएको चितल भन्छ, स्पोटेड डियर। यो चाहिँ बाह्रसिङ्गे होइन।
ए, स्पोटेड डियर।
सिङवाला पनि छ, तर मान्छेले कहिलेकाहीँ सिङवाला छ भनेर बाह्रसिङ्गा भनिदिन्छ, त्यो नबुझेर हो।
These are spotted deer.
यो बुट्टा भएको किनकि डियर स्पेसिसमा चाहिँ मेलहरूको सिङ हुन्छ, फिमेलको हुँदैन।
They are not barasinghe.
अनि त्यो बाह्रसिङ्गे डियरमा पनि मेलको सिङ हुन्छ, फिमेलको हुँदैन। अघि मैले के अरे चराको बारेमा भन्छु भनेर भन्दै थिएँ हजुरलाई। चरा चाहिँ शुक्लाफाटामा चाहिँ अहिले
बारहसिङ्गे होइन यो।
सुन सुने चरा सुन।
460 प्रजाति पुगिसकेको छ र यो नेपालको दोस्रो राम्रो स्थानको रूपमा चरा हेर्ने पाउनाले चाहिँ लिन्छ र नेपालको दोस्रो राम्रो स्थान। पहिलो चाहिँ सबभन्दा बढी नेपालमा सबभन्दा बढी फेला पर्ने ठाउँ कोशीकन्ठो हो होइन, सङ्ख्याको हिसाबले। सङ्ख्याको हिसाबले त नेसनल पार्कमा पाइन्छ, तर राम्रो चराहरू चाहिँ राम्रो चराको रूपमा चाहिँ शुक्लाफाटालाई लिइन्छ, किनकि यहाँ चाहिँ धेरै चराहरू चराहरू पाउने हुनाले विश्वमा चराहरू चाहिँ आउँछ विदेशी।
मेरो एउटा साथी पनि छ क्या, ऊ पनि यो चराको संरक्षण सम्बन्धी काम गर्छ। अनि विशेष गरिकन ऊ भल्चर यो गिद्ध संरक्षण सम्बन्धी, अनि ऊ राम्रो राम्रो यो चराहरूको फोटो पनि खिचिराखेको हुन्छ।
ए गिद्धको हजुर,
तपाईँले चिन्नुहुन्छ कि नै? सुवन चौधरी भन्ने, सुवन चौधरी।
के नाम? सोभन चौधरी।
ल हजुरको शुभ नाम के पो भन्नुभयो? ठाकुर। खुसी लाग्यो हजुरलाई भेटेर। धेरै कुरोहरू के अरे जानकारी लिइयो।
शुक्लाफाटा वन्यजन्तु आरक्षण निरीक्षणमा छौँ।
हामीलाई थाहा थिएन यो शुक्लाफाटा चाहिँ यो बर्दिया र
अनि फेमस थारू दाजुले मेरो लाइभ भिडियो लिँदै
सानो छ, तर अब यहाँ जनावरको घनत्व चाहिँ धेरै त्यहाँबाट भन्दा बढी छ। अझै छन् है।
तिनीहरू 1000, 1200, 1500 को भिडमा दौड्ने, हिँड्ने, डुल्ने, खाने गरे तापनि अहिले चाहिँ यहाँ हामी 50-60को कोटामा हामी भेट भएका छौँ।
स्पोटेड डियर नै हुन्छ। डियर पनि धेरै, स्पोटेड डियर त सबभन्दा बढी छ, तर अब यसको त्यति धेरै घनत्व के अरे महत्त्व भएन, किनकि यो सबै ठाउँमा पाउने हुनाले बाह्रसिङ्गे नै अब नेपालको सबभन्दा ठुलो स्थान हो,
जम्का भेट भयो, जम्का भेट भयो। अनि यहाँ चाहिँ नजिकै छ, हामीलाई स्वागत गरेर बसेको थियो एकछिनको लागि।
विश्वकै सबभन्दा ठुलो झुन्डमा हेर्न पाउँछ भनेपछि त तपाईँको युरोपतिर यताउति यो प्रजातिको बाह्रसिङ्गे प्रजाति छैन नि त, त्यही भएर त्यसको महत्त्व।
अनि उहाँ चाहिँ हाम्रो
इन्डियासँग जोडेको यो जङ्गल
सुदूरपश्चिम नेपालको युनाइटेड भिजन
पिलिभित टाइगर रिजर्भसँग डाइरेक्टै जोइन छ। अनि त्यसपछि चाहिँ धनगढीदेखि तपाईँको यो शुक्लाफाटा लालझाडी समुदायदेखि
संस्थाको हाकिम साहब अहिलेको
यो त जोडेछ त्यतातिर क्या, दक्षिणतिर।
जोइन छ। अनि त्यो लालझाडी सामुदायिक वन डुडुवा के डुडुवा होइन, त्यहाँदेखि लगभग जोइन्टै छ। तर चाहिँ हामी
अब यो मोबाइल चाहिँ दिनुपर्छ, केही गरेर खसिहाल्यो भने मेरो एक महिनाको स्यालेरी गायब हुन्छ।
44 के अरे क्षेत्रफलको हिसाबले घनत्व बढी छ।
त्यस कारणले म तपाईँ
अरू जनावर कुनै स्पेसिसको घनत्व पनि बढी छ।
त्यसलाई कसरी चाहिँ
मोबाइल हस्तान्तरण गर्न चाहन्छु, कृपया यसलाई लिइदिनु होला।
यो वन घनत्व अनुसार त्यसको साइजमा ल्याउनलाई चाहिँ के गर्नु पर्यो त?
बढाउनुको लागि के गर्नु पर्यो?
घटाउनलाई
घटाउनु त किन घटाउने, बाघ बढाउनु
बढाएको राम्रो हो र?
हो नि। नेपालले पहिला नेपालमा अब धेरै कम थियो जनसङ्ख्या बाघको, अहिले चाहिँ जनसङ्ख्या अहिले चाहिँ यो 2021मा चाहिँ तपाईँको जनसङ्ख्या 22मा ए फाइदा भनेको त बाघले चाहिँ अब बाघको उस्तै महत्त्वपूर्ण छ, बाघले ब्यालेन्स गर्छ प्रकृतिलाई होइन, त्यो भयो।
होइन, फाइदा के हुन्छ त बढ्यो भने नेपाललाई?
बँदेलकै कुरा गरौँ है। अब बँदेल चाहिँ अब 6-6 महिनामा बच्चा जन्मिन्छन् होइन, अब त्यसपछि 10-12 वटा पनि जन्मिन्छन् होइन। अब त्यसलाई खाने कुनै मार्ने जनावर भएन भने त्यसको सङ्ख्या त धेरै वृद्धि भएर के अरे मानवलाई नै हानि नोक्सानी गर्नु त होइन, अथवा प्रकृतिमा एउटै मात्रै प्रजाति बढ्यो भने अरूलाई हुन दिँदैन भन्ने पनि भयो होइन। अनि
ल, अहिले चाहिँ हामी
मचानमा जाँदैछौँ, बाबातालको मचान।
बाबा तालको मचानमा, अनि यो बाबा तालमा चाहिँ विशेष गरिकन यो गैँडाको वासस्थान। यहाँ सोलर रहेछ, सोलर चाहिँ बिग्रेर यहाँ पानी छैन अरे।
भएको भए देखिन्थ्यो। हामीलाई हामी जस्तो 4-5 घन्टा घुम्नेलाई चाहिँ अब त्यसलाई कुरेर आउला भन्ने सकिन्न, किनकि त्यस्तो चाहिँ अब कि पुरा दिन सफारीको लागि अथवा 2-3 दिन
मचान मिल्छ?
मिल्छ मिल्छ,
सफारीको लागि गऱ्यो भने हुन्छ।
फर्किँदैन नि,
म त
होइन, कहीँ देख्छ भने कतै
माथि जान मिल्छ
मिल्यो।
ल, यो के को रे यो?
यसो अनुमान लगाउन। यो यसो पन्जा देख्दाखेरि त यति ठुल्ठुलो बाघको होला जस्तो।
कति फिटको उचाइको?
यो लगभग
ओहो यार, भयङ्कर छ त यो त।
5 फिट त नभनौँ होइन, तर 5 फिटभन्दा अलि ठुलो चाहिँ होला।
ओहो, मेरै त्यो महारानीको बुढा हो कि हो?
त्यहाँसम्म
दाइ, ठाकुर दाइ, महारानीको बुढा हो?
होला
ल हुन्छ, बाघको पन्जा हेर्नु जानु।
त्यो साइडमा।
साथीहरूलाई तर्साइदिनु पर्ने होइन,
यो लट्ठी चाहिँ अलि माथि राखौँ है।
के भन्नुहुन्छ अरे?
हुन्छ, हामी जाँदै गर्छौँ।
This is the
भर्खरै आएको, भर्खरै गएको यो।
footprint of the tiger. It has just passed away before we came here because of our vehicle sound.
त्यही हो नि।
It might have run away भन्दै त्यस्तो जाँदै गएको त्यहाँ छेउबाट आयो भने तिनजना के होला,
त्यो दुईजना गाइडहरूको बारेमा पनि भनिदिनु न।
दुईजना
लालजीले के भन्दैछ थाहा छ? यो हिजो पानी परेको थियो कि यो बिहानै हिँडेको हो भनेर भन्दैछ, आजकै हो भनेर भन्दैछ लालजीले, भुइँमा पोइन्ट गर्दै।
तर बाघको त होइन हो,
बाबु कहाँ गइरहेको
भाउ सर, दुईजना गाइडहरूले राम्रै देखाए
होइन गैँडाको त बाघको त यस्तो हुन्छ है।
गरेर आयो भन्छ है।
आज बिहानकै रे?
होइन, अघि हाम्रो गाडीको आएको आवाज सुनेर भागेको रहेछ।
ठुलो रहेछ तल, यति ठुलो
म छ। Yes sir.
Turn back, turn back.
ए
है अगाडि आउँदैछ। दौड्यो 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 भाग्यो यार। चलु चलु
होइन, उहाँले साइन दिनुहुन्छ।
कति धेरै छ
ऊ त्यहाँ छ,
अगाडि
ऊ त्यहाँ टन्नै छ।
यो चाहिँ चितल हो है, बुट्टा भएको चितल भन्छ, स्पोटेड डियर। यो चाहिँ बाह्रसिङ्गे होइन।
ए स्पोटेड बियर
सिङवाला पनि छ, तर मान्छेले कहिलेकाहीँ सिङवाला छ भनेर बाटासिङ्गा भनिदिन्छ, त्यो नबुझेर हो।
These are spotted deer.
यो बुट्टा भएको किनकि डियर स्पेसिसमा चाहिँ मेलहरूको सिङ हुन्छ, फिमेलको हुँदैन।
They are not barasingha. Yeah.
अनि त्यो बारासिङ्गे डियरमा पनि मेलको सिङ हुन्छ, फिमेलको हुँदैन। अघि मैले के अरे चराको बारेमा भन्छु भनेर भन्दै थिएँ हजुरलाई। चरा चाहिँ शुक्लाफाटामा चाहिँ 460 प्रजाति।
जङ्गल सफारीमा रोयल शुक्लाफाटा। अहिलेसम्म हामीले धेरै कुरा देखिसकेका छौँ। बाघको पन्जा पनि देख्यौँ होइन। अब बाघ हेर्न जाँदैछौँ। माछा, कुन माछा रे? माछाको प्रजाति हो नि त।
प्रजापति, माछाको प्रजापति,
प्रजाति।
माछाको प्रजापति। अनि बाघ चाहिँ मेरो साथी हो। फोन गरेको फोनै लागिरहेको छैन साथीलाई, नेटवर्क छैन रहेछ।
नेटवर्क छैन यता।
अब चाहिँ घाँसे मैदान आउनु लाग्यो।
बाह्र सिँगे चितलहरू देख्यौँ होइन, यो क्या भुँडीपोर देख्यो, इगल देख्यो, बाँदर देख्यो, अनि पिकक मयुर देख्यो होइन। अब यहाँ के चोक रे? के फाट के चोक के?
शुक्लाफाटा घाँसे मैदान
घाँसे मैदान आउँदैछ अब।
आउँदै छैन, यही हो।
त्यो घाँसे मैदान यही हो। अनि लामै छ त्यो घाँस त नि।
आगो लगाएर हो नि त बढेको हो क्या।
यो मैदानमा अब बाघ देख्ने सम्भावना छ ल है ताहे।
यो चाहिँ सिद्ध प्रसाद हो। सिद्ध प्रसाद ठुलो रहेछ, नारायण प्रसादमा सिद्ध प्रसाद ठुलो रहेछ।
कस्तो हुन्छ अरे?
अब यस्तो ठाउँ के जहिले आउने भनेको
बाघ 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 आयो भने अब म छेउको मान्छेले तान्दाखेरि सजिलो हुन्छ, एक्लै भए पनि।
बाघ आयो भने के गर्नुहुन्छ अरे?
अब यसरी जोडिएर टाँसिएर बेसरी समातेर बस्यो भने वेट बढी हुन्छ नि त।
यसरी। अनि मैले फेरि यता समात्ने यसो गरेर
अनि तपाईँले पनि त्यहाँ समाउनु, तपाईँले पनि नरेन सरले पनि तपाईँलाई समाउनु, उताबाट पनि नरेन सरले समाउनु होइन, एकदम बलियो गाँठो बस्छ कि। त्यो भएपछि बाघले एक दिनको वेट होइन 4 दिनको वेट होइन तान्नुपर्ने हुन्छ, सक्दैन।
मैले तपाईँहरूलाई अघि भनिसकेको छु, बाघसँग तपाईँहरू डराउनु पर्दैन, किनभने मेरो मित्र हो बाघ, होइन?
डराएको होइन कि अब बाघ सिधै अब मुख जुधाउन आउँछ, आफूलाई मन पर्दैन फेरि।
अनि तपाईँहरूसँग होइन हात मिलाएर चाहिँ हाई हेलो सोध्ने हो, होइन?
यो फाँटपछि बेसी जङ्गल छैन।
अनि उसलाई चाहिँ आफ्नो टेरिटोरीभित्र जाऊ भन्ने हो कि।
उता चाहिँ टाढा
फाँट यो पो
फाट चाहिँ यही हो।
ए घाँस त पुरा मान्छे भन्दा
होइन, फाट यो मतलब अझै उता ठुलो फाट आउँदैछ।
अर्को फाँट आउँदैछ।
अलि अगाडि गुरुजु।
पनि
दुईवटा रहेछ। ऊ त्यहाँ पनि रहेछ। ठुलो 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 बजेल बजेल भेट्यो, बजेल ल है बजेल भेट्यो। एउटा कहाँ फेरि ठुलो रहेछ है। भाग्यो ल। कुद्यो
4-5 महिना
दामी छैन, तिनवटा रहेछ ल। ऊ बजेल बाटैमा रहेछ हौ। ओ टन्नै रहेछ, टन्नै टन्नै।
गाडी पछाडि छ।
ए भयो गइसक्यो।
किन गरेको? किन आउनु, अझै आउनु न।
होइन होइन होइन, रोकिरह।
त्यस्तो भयो।
कसलाई?
उसले टेरिटोरी मेन्टेन गरेको
ए
किन
गयो भने
त्यत्रो हिम्मत छैन।
टक्कर
भयो भयो
यो टेरिटोरी मेन्टेन चाहिँ यहाँ पिसाब फेरेर गरेको छ।
भयो गयो हौ, फेरि भुतेर आउला।
त्यो लुकेर बसेको छ। यसो रोक्नु रोक्नु रोक्नु
ए त्यहाँ भयो भयो भयो, ए लुक रुक रुक रुक, झारीमा झारीमा।
नबचाउनु, रुखको फेर्नु
ए ठुलो
होइन, नगर्नु
के यहीँ छ
होइन। होइन,
यता हेरिरहेको छ, यता हेरिरहेको छ, पुरा यता लुकेर हेरिरहेको छ। अँ अँ ऊ गयो, उता गयो
ल
म गएँ अब। उसले त्यो चितलहरूको लागि रोकेर बसेको छ, सिकार गर्नलाई बसेको।
शिकार बनाइरहेको
भोका छ, भोका छ, सिकारको फ्या फ्या भएको छ कि
शिकारको लागि हेर्दैछ। होइन, यो अहिले किन भाग्यो? त्यो अरूलाई हेर्दैछ, खोज्दैछ कि।
अरू नि होला है।
उसको साथीहरू
होइन, शिकार खोज्ने, शिकार खोज्ने।
गयो गयो।
हामीलाई देखेर त त्यो भागेकै छैन के। हामीलाई देखेर हेर्नु, ऊ आफ्नो शिकारको धुनमा छ।
खाँदा खाँदा छुट्टियो छुट्टियो।
के भयो सर?
आज के अरे नाम पनि बिर्सेँ, के अरे यो शुक्लाफाटा नेसनल पार्कमा लाइफमै फर्स्ट टाइम चितुवा देख्यो।
अनि अब कसरी जानुहुन्छ अरे घर?
कहाँ?
यसरी यसरी बसेर रिल्याक्स
अब त रिल्याक्स, फेरि पछाडि झ्याप लगाएर बस्ने।
बस्ने हेर तल झन्
यही ठाउँमा हो, यही ठाउँमा।
यही ठाउँमा बसे।
यहाँ त मुत्या छ कि हेर्नु त। हो खस्रा रहेछ, खस्रा रहेछ। ऊ खोतारेको रहेछ। ऊ त्यहाँ अगाडि, ऊ त्यहाँ अगाडि।
त्यहाँ
होइन, उयो छ, उयो खसारेको ठाउँमा हो, त्यही हो त्यही हो।
ए
ऊ छाप त्यहीँ छ त, यहाँ ढुकी बसेको थियो होइन।
यहाँ के अरे उनीहरू
अँ चित्तल ऊ त्यहाँ, चित्तल ऊ त्यहाँ थियो।
कसरी लुकिएको थियो है।
अँ दामी मजा आयो ढुकेर बसेको। लाइफमा फर्स्ट टाइम यसरी चितुवासँग जम्का भेट भयो, नडराइकन सामना पनि गरियो होइन। अँ ए
बडा मुस्किलले त्यो दिएर है।
होइन, मेरो हार्टबिट त नर्मलै थियो नि, मेरो त नर्मलै थियो।
सुन्नु, मैले देखेको चाहिँ
पुरा सरले धेरै भन्नुभयो क्या उहाँहरूलाई त कतै केही नगर्नु।
त्यही त, म त चुप लाएर अँ मरेँ।
एक नम्बरमा डराउने, सुन्नु सुन्नु, डराउने को हो भने एक नम्बरमा तपाईँ, दोस्रो नम्बरमा उहाँ, तेस्रो नम्बरमा उहाँ डराउने, चौथो नम्बर पाँचौँ छैन।
फेरि उहाँ त लास्टमा मरे, सुरुमै डरले छेउको मान्छे बिचमा जाने
यताबाट गएर रहेछ सर, यता जाने
हजुर।
होइन।
भाग्ने।
म बिचमा मैले कसरी बिचमा छिराउँ, कसरी भित्र भिडियो खिच्नु पऱ्यो भनेर बिचमा बस्ने।
यता खुट्टाको छाप रहेछ, यताबाट गएर रहेछ क्या सर।
ल,
मसँग अहिले ठ्याक्कै नरहेछ सेलेट।
अरू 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 के छ?
आजको दिन पनि राम्रै भयो ल।
आजको दिन एकदम बवाल भएको छ, दामी भएको छ होइन।
वाट्सएप त छँदैछ।
साथीहरू कस्तो लाग्यो आजको दिन?
आज वाइल्ड रमाइलो।
लास्टमा गएर होइन
वाइल्ड रमाइलो।
वाइल्ड रमाइलो हो, सही रमाइलो हो।
ल जेसुकै होस् होइन, अब thank you मलाई भन्नुहोस्, किनभने सबभन्दा पहिले मैले देखाएको थिएँ होइन, तपाईँहरू चाहिँ नडराउनु पर्ने थियो।
जेसुकै होस्।
त्यो मेरो साथीको भाइहरू हो के चितवन
प्रचार गरिहाल्यो।
त्यही भएर बिचमा पुग्यो हो,
मैले देखेको है,
होइन,
छेउको मान्छे बिचमा पुगेको मलाई छेउमा राखेर
देख्ने त पहिला मैले देखेर यसो गरेको हो, अनि फेरि गाडी रोक्नु होला यार।
देख्ने ठुलो कुरा होइन क्या, छेउमा आँटका साथ हिम्मतका साथ होइन, छेउमा पुगेर ठुलो कुरा। बुङ्गुर बुङ्गुर ए के अरे बुङ्गुर के अरे बँदेल बँदेल, यो अलिक ठुलो रहेछ हौ। अब चितुवा हेरेपछि यस्ता बँदेल सदेल हेरेर बसिँदैन अब
मैले आशीर्वाद दिएर पठाउँथेँ क्या। मैले चाहिँ
होइन, अब आँखाको लेभलै घट्छ फेरि होइन चितुवा हेरेर। ल चितुवासँग डाइरेक्ट जम्का भेट हुँदा नि यसरी यत्तिकै होइन।
कति मिटर? 2 मिटर हिँड्नु सर, नजिक 2 मिटर।
2 मिनट त गुड्सीको हो यार।
के भरे
2 मिटर नजिकबाट गएँ।
2 मिटर खोइ कति मिटर हो त्यो त गनेन होइन, तर जे होस् सिधै आउँदाखेरि यस्तो छेउमा के, यस्तो छेउमा बसेर होइन, होइन अब यसरी बिचमा त गएर त डराएर बसेको थिएन नि त होइन, छेउमा बसेर यसरी साहसका साथ होइन सामना गर्नु भनेको ठुलो कुरो होइन, होइन के भन्छ। अब उहाँ यहाँ बाघ चितुवा उहाँ छ, यस्तो सबसे छेउको मान्छे डराइरहेको छ होइन।
बाघ
है आजको दिन चाहिँ रमाइलो भयो, अब दिल गार्डन गार्डन भयो।
दिल गार्डन गार्डन भयो। अब यो खुसियालीमा एक ट्रली बाल्ला मात्र होइन, दुई ट्रली बाल्ला फाल्न सक्ने हिम्मत आयो कि।
हो ल, Praise the Lord for this beautiful moment. ल जे भयो राम्रो भयो।
जे भयो राम्रो भयो।
लियोपार्डसँग जम्का के या जरा छोडिदिउँ न अब यहाँ कहाँ चितुवा कुरा गरेर जराको कुरा गरेर साथीहरू पनि के भयो, जे भयो राम्रो भयो।
हामीले पनि निक्लिनु पर्ने हुन्छ होइन।
आज चितुवासँग जम्का भेट गरेको केमा अब चिसो चिसो पार्टी हान्नु पर्छ साथीहरू।
पनि तपाईँहरू अगाडि पनि होइन,
ल सर होइन,
जुन तपाईँले बढी देख्न पाउनुहुन्छ होइन, तर फेरि बाध्यताले
ल सर यसरी स्याम्पेन उ गर्ने कि उडाउने कि उडाउने हो यो।
हुन्छ होइन।
लु लु हानु हानु हानु।
पोख्न चाहिँ नपोख्नु।
ल है खुसियालीमा ए बनकुखरा,
चराली देखियो, वन कुखुरा देखियो,
बनकुखरा
ओहो ओहो बनकुखरा नि आयो, बनकुखरा नि
वन कुखुरा।
यो त देखाउनु पर्छ यार।
समाते समाते हेरेलाई बनकुखरा हाल्यो हाल्यो। ल बनकुखरा नि देख्यो,
काग पनि देखियो।
काग होइन कालिज हो।
यो खुसियालीमा चुस्की लगाउनु ल।
चितुवा देखिएको खुसीमा हाम्रो एउटा एउटा चुस्की लगाउँदैछ।
यो पार्ट देखिएको खुसियालीमा होइन त। ल हाम्रो दाजुलाई पनि चियर्स, एभ्री
चियर्स
पानी खानु खोज्दैछ।
सबैलाई चियर्स है त। ल
भित्र स्प्राइट भित्र दिदिउँ स्प्राइट।
खुसियालीमा है।
चितुवा पनि खत्रै हिसाबले देखियो।
आज बबाल
चुस्की लाउन सके
बबाल भयो बबाल
चितुवा देखेको खुसियालीमा चाहिँ त्यहाँ चुस्की लगाउनु होला है सबैजनाले।
छ कि छैन पनि।
पालै पालो है चितुवा देखेको खुसियालीमा।
Black level.
Black level.
पानीहरू मगाउनु
सुमी चाहिँ पानी पनि यसरी हाम्रो गुरुजीलाई पनि दिनु होला है चुस्की ब्ल्याक लेभल। सुमीजी वाटर।
चियर्स।
चियर्स भने नि
चियर्स।
पानी
पानी सुमीजी।
यो जङ्गल सफारी पनि धेरै अनुभव
अहिले सम्झेर पो मजा आयो अहिले भन्दा होइन। अघि त केही सोच्नै भएको थिएन होइन, अहिले सम्झिँदै गर्दाखेरि पो छुट्टै आनन्द आउँदो रहेछ।
अब त्यही त हो नि, अब त्यो हामीलाई त्यो मुमेन्ट मिल्यो, नमिलेको भए जिरो हुन्थ्यो।
खै त पानी कहाँ गयो?
होइन गिलासमा गिलास
है सर्ट खानु न।
गिलासमा नगर्नु, अहिले त्यो तान्नु नि बस त्यसरी गर्ने, अरू अरूको लागि दिनु।
यो त अड्किन्छ नि त अहिले। नाकबाट निस्किन्छ त मुखबाट छिरेर।
एक्साइटेड साह्रै भएछ,
खुसियालीमा यो
टु मच एक्साइटेड भएछ।
ल कालो पाखा है, कसैलाई चाहिन्छ?
ब्ल्याक लेभल आयो, को खाने ब्ल्याक?
ब्ल्याक लेभल भिडियोमा नभन्नु ब्ल्याक लेभल,
भोटका को खाने अर्को?
है भोड्का सोड्का नभन्नु, कोक भन्नु नि यार।
त्यसो नभन यार, तपाईँ जहाँ
भिडियोमा त अलिकति एकदम संवेदनशील भएर बोल्नुपर्छ।
के हो त नि त्यो?
संवेदनशील भएर बोल्नुपर्छ यार।
बोलीमा लगाम,
बोलीमा।
अरू
जिब्रोमा लगाम। आहा, अब शीतल भयो यार।
खै त दिनुहोस् न, दिनुहोस्। अरू अरू के के हो लेक्चर? अरू लेक्चर पनि सक्यो? लेक्चर सक्यो?
लेक्चर होइन, एक्सपिरियन्स पो सेयर गरिरहेको थियो यार। लेक्चर भन्नु लेक्चर भनेको छुट्टै कुरा हो नि। यो त अब लाइफमा फर्स्ट टाइम लियोपार्डसँग चितुवासँग यसरी डाइरेक्ट होइन अन the spot जम्का भेट हुँदाखेरिको अनुभव, जे डराइरहेन रहेछ भन्ने कुरा भयो।
अन्त लाने यार तपाईँ।
यो कुन फाटो यो चाहिँ?
शुक्ला फाटक, शुक्ला फाटक
गैरी फाँका, गैरी छ नि त त्यो। ल कसको हो यो?
निलगाई नै भेटियो।
यो निवास क्षेत्र हो।
निलगाई के गरे पालिरहेको हो यो?
पाले सानोबाट रेस्क्यु गरे होला।
के खानालाई कि?
सेनाको निवास क्षेत्र हो
फोटो खिच्न दिनु त।
निकुञ्जको। निकुञ्ज कता हुन्छ?
ल अर्को एउटा ओके। ल हामी शुक्ला फान्टा घुमेर हिँड्यौँ। हामीले यो पनि देख्यौँ, हात्ती पनि देख्यौँ, बाघको ठाउँमा चितुवा देख्यौँ, यो हरिणहरू, यो कालो चाहिँ देखेन क्या हामीले।
अब यो देखेको होइन
ए गोरु पनि रहेछ त यार। खै के के देख्यो? उयो बँदेल पनि देख्यो, लगुना पनि देख्यो होला होइन, भालु देखेन।
देख्यौँ देख्यौँ।
यो अघि हामीले देखेको एउटा के पो थियो,
भालु थियो मनसाप्रो त्यो
मलसाप्रो। मलसाप्रो पनि देख्यौँ। ऊ चितुवा हो मेन यो होला आजको।
ऊ यो देखियो,
अझ यिनीहरू चाहिँ अब चितल पनि देख्यो होइन, मयुर पनि देख्यो, वही चाहिँ हिलोभित्र थियो क्या, कृष्णसार देख्यो हामीले।
पानीभित्र छ, पानीभित्र छ। देखेँ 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 देखेँ।
हात्ती चाहिँ के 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 नाम थियो?
ल
नारायण।
नारायण काजी र
thank you for visiting Shuklaphanta national.
ल
ल आजको हाम्रो जङ्गल सफारी पनि सक्सेस भयो, धेरै धन्यवाद। यार आज हामीले बहुत इन्जोय गऱ्यौँ, दिल गार्डन गार्डन भयो आज। Thank you guys. यो खुसियाली क्षणको मनोरम दृश्य कैद गर्न पाएकोमा, यो मचानमा खाजा खान इन्कार गर्नुहुने महानुभावलाई विशेष धन्यवाद। आज किन लगाइरहेको
5750,
750 हो कि 250 हो?
250,
200, 5200 कि 700,
कति भयो? 10,000, 1500,
500
500 माइनस
माइनस
3500।
3500 माइनस 1250,
माइनस 1250।
750। कति तपाईँको?
सर 500 रुपियाँ पुगेन,
500।
500 पाउन्ड पुगेन, 750।
5250 दियो नि।
बाइक उतै छोड्नु भएन?
भक्तलाई सुरक्षित राख्नु पऱ्यो यार, होइन?
1 2 3 4 5500 600 750 पाउन्ड। धन्यवाद, धेरै धन्यवाद।
ल धन्यवाद।
तपाईँले मलाई 1000 रुपियाँ दिनु।
शुक्लाफाटा जङ्गल कटेज, मजगाउँ, कञ्चनपुर, नेपाल।